हर्क साम्पाङको विरोधी भनेर भन्ने गरेका छन्। तर के बुझ्नुपर्छ भने म हर्क साम्पाङको विरोधी कहिले पनि हुँदैन। जबसम्म उसले राम्रो काम गर्दै जान्छ तबसम्म मैले सपोर्ट गर्छु। र उहाँलाई उठाउनका निम्ति मैले 6-7 वर्ष पहिलेदेखि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म घर परिवार छोडेर म धरानमा खटेको छु। उहाँलाई उठाउनका निम्ति पर्चीहरू बाँड्दै हिँडेको छु। र उहाँ जेलमा पर्दाखेरि तत्कालीन मेयर तिलक राईको घरमा प्ले कार्ड लिएर धरना दिने, मेरो तिलक राईको घर घेर्ने भनेको राजेश खिम्दुङकै नेतृत्वमा भएको थियो। त्यो कुरो पनि अझै त्यो भिडियोहरू खोज्दै गयो भने तपाईँहरूले भेट्नुहुन्छ। त्यही कारणले तपाईँहरूले बुझ्नुहोस्, म के भन्छु भने हर्क साम्पाङलाई जति सपोर्ट गर्नुपर्ने हामीले गरिसक्यौँ, मैले गरिसकेँ। उहाँ अहिले आकाशमा उडिराख्नु भएको छ, उहाँको भुइँमा खुट्टा छैन भने उहाँलाई अहिले सपोर्ट गरिराख्नुपर्ने जरुरी पनि देखिनँ। अब हामीले इमान्दार, नैतिकवान, देश र जनताप्रति माया भएको भुइँ मान्छेहरूलाई उठाउनको निम्ति राजेश खिम्दुङ आज यहाँ छ। आउँदै गरेको वैशाख 15 को उपनिर्वाचनमा लागि हामी दिनरात खटिरहेका छौँ। र मैले चाहिँ प्रेमदीपलाई किन सपोर्ट गरेँ, मैले किन एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टी ठुला दलहरूलाई सपोर्ट गरिनँ भन्ने कुरो अलिकति भन्नु पर्ला। सबैले दुई चारजना पछाडिको मान्छे किन लागेको, नजित्ने मान्छेको पछाडि किन लागेको भन्ने कुराहरू गरिरहेका छन्। म माथि विभिन्न आरोपहरू लगाइरहेका छन्। अब यी ठुला दलहरू भनेका त भ्रष्टाचारीहरू हुन् भन्ने कुरा हामीलाई राम्रो थाहा छ। यिनीहरूले देश र जनताको हितमा काम गर्न सक्दैनन् भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। त्यही कारणले यिनीहरूको पछाडि राजेश खिम्दुङ नलागेको कारण त्यो हो। र पटक पटक हामीलाई चाहिँ धोका दिने काम गरिराखिएको छ नेपाली जनताहरूलाई। यो देशलाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर हजारौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो, धेरैले रगत बगाउनु परेको छ, कति अपाङ्ग भएर बसेका छन्, कति घरबारविहीन भएर बसेका छन्। कसको कारणले भन्दाखेरि यी गलत नेतृत्वको पछाडि हामी नेपाली नागरिकहरू लागेको कारणले अब त्यस्ता फटाहा नेतृत्वहरूको पछाडि हामी लाग्नु हुँदैन भनेर चाहिँ हामी सचेत गराउँदै अहिले आइरहेका छौँ। अब मलाई अहिले केही सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोधी भनेर भन्ने गरेका छन्। तर के बुझ्नुपर्छ भने म हर्क साम्पाङको विरोधी कहिले पनि हुँदैन। जबसम्म उसले राम्रो काम गर्दै जान्छ तबसम्म मैले सपोर्ट गर्छु। र उहाँलाई उठाउनका निम्ति मैले 6-7 वर्ष पहिलेदेखि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म घर परिवार छोडेर म धरानमा खटेको छु। उहाँलाई उठाउनका निम्ति पर्चीहरू बाँड्दै हिँडेको छु। र उहाँ जेलमा पर्दाखेरि तत्कालीन मेयर तिलक राईको घरमा प्ले कार्ड लिएर धरना दिने, मेरो तिलक राईको घर घेर्ने भनेको राजेश खिम्दुङकै नेतृत्वमा भएको थियो। त्यो कुरो पनि अझै त्यो भिडियोहरू खोज्दै गयो भने तपाईँहरूले भेट्नुहुन्छ। त्यही कारणले तपाईँहरूले बुझ्नुहोस्, म के भन्छु भने हर्क साम्पाङलाई जति सपोर्ट गर्नुपर्ने हामीले गरिसक्यौँ, मैले गरिसकेँ। उहाँ अहिले आकाशमा उडिराख्नु भएको छ, उहाँको भुइँमा खुट्टा छैन भने उहाँलाई अहिले सपोर्ट गरिराख्नुपर्ने जरुरी पनि देखिनँ। अब हामीले इमान्दार, नैतिकवान, देश र जनताप्रति माया भएको भुइँ मान्छेहरूलाई उठाउनको निम्ति राजेश खिम्दुङ आज यहाँ छ। र पहिचानको नाममा राजनीति गर्नेहरूलाई म के भन्छु भने उहाँहरूले राम्रोसँग पहिचान भन्ने चिज के हो भनेर आफ्नो नेता कार्यकर्तालाई बताउन सकेको अवस्था छैन। र हाम्रो कुमार लिङ्गदेनज्यूले बोल्नुहुन्छ कहिलेकाहीँ प्रशिक्षण कार्यालयमा, प्रशिक्षण म उहाँको सुन्छु, पहिचानमा चाहिँ ठुलो दार्शनिक छ भन्नुहुन्छ।
अब त्यो चाहिँ फेरि उहाँले के भन्ने, त्यो चाहिँ म अहिले भन्दिनँ भन्नुहुन्छ। लुकाएर राखेको चिज के हो त्यस्तो? भन्दिनँ भन्नुहुन्छ, ठुलो दार्शनिक कुरो छ भन्नुहुन्छ, अनि आफ्नो नेता कार्यकर्तालाई चाहिँ कहिले नबताउने, अनि त्यो दार्शनिक कुरो के रहेछ भनेर आफ्नो नेता कार्यकर्तालाई चाहिँ उसको पछाडि लगाउने है, अनि धोका दिने। यस्तै पहिचानको नाममा राजनीति गर्ने दलहरूले 25-30 वर्ष भइसक्यो, एउटा वडा सदस्य जित्ने हैसियत बनाएको छैन भने उहाँहरूको पछाडि लाग्ने धेरै नेता कार्यकर्ताले आफ्नो भविष्य बिगारे, आफ्नो जिन्दगी बिगारे, जो आज मागेर खाने अवस्थामा पुर्याएको छ। यी पहिचानको नाममा राजनीति गर्ने गलत नेतृत्वहरूको कारणले गर्दा र अब यस्ता नेतृत्वहरूलाई सबैले छोडेर नयाँ नेतृत्व निर्माण गरेर हाम्रो आज प्रेमदिप जस्तो व्यक्तिलाई चाहिँ उठाउनुपर्छ भनेर म चाहिँ हिँडेको व्यक्ति हो। र अहिले 41 घटक भनिन्छ है, 42 घटक भयो होला। अहिले सङ्घर्ष समितिले उपनिर्वाचनमा भाग लिइरहेको छ। तर यो उपनिर्वाचनमा भाग लिने सङ्घर्ष समिति भनेको चाहिँ को सबैभन्दा ठुलो दुश्मन चाहिँ अहिले सामाजिक सञ्जालमा राजेश खिमदुङ र प्रेमदिप लिम्बूलाई बनाइएको छ। उहाँहरूको असली दुश्मन भनेको त एमाले र काङ्ग्रेस हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर टार्गेट हामी दुईजनालाई किन गरिँदैछ भन्ने कुरा यहाँ रहस्य छ। हाम्रो याक्थुङ चुङलुङको अध्यक्षज्यूले भन्नुहुन्छ प्रेमदीपले 50-60 भोट ल्याउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ, 150 त्यस्तै भन्नुभएको छ। 150 ल्याउँछ भने आफ्नो नेता कार्यकर्ताहरूलाई किन यिनीहरू चाहिँ खराब हुन् भनेर भ्रम छर्ने काम गर्यो त? यो रहस्य हो। किनभने जातीय सङ्घ संस्था भनेको भ्रष्टाचारी शासकहरूको चाहिँ के हो भन्दाखेरि भातृ सङ्गठन हो। उनीहरूको काम भनेको चाहिँ के हो भन्दाखेरि नयाँ जोस जागर बोकेर उठेका युवाहरूलाई चाहिँ उठ्न नदिनका निम्ति, दबाउनका निम्ति प्रयोग गरिरहेका छन्। आज जुन प्रेमदिप लिम्बूले एउटा उहाँलाई विभिन्न आरोपहरू लगाइएका छन् है, कहिले दुर्गा प्रसाईको झोले भन्छ, कहिले कहाँदेखि भन्छ, 50 लाख रुपियाँ लिएर पैसा चुनाव लड्दैछ भन्छ है। म उहाँसँग हिँड्दैछु, कहाँबाट पैसा आउँदैछ, कहाँबाट जो गर्दैछ मलाई थाहा हुँदैन। यहाँ चाहिँ के हो रहेछ भन्दाखेरि उदाउँदै गरेको नयाँ युवाहरूलाई चाहिँ कसरी हुन्छ दबाउने, यो दमन गर्नका निम्ति यो बहाना बनाएर चाहिँ अहिले उठ्न नदिनका निम्ति राजेश खिमदुङ र प्रेमदिप जस्तोलाई दबाउनका निम्ति शासकबाट यी सङ्घर्ष समितिलाई चाहिँ प्रयोग गरिरहेको छ। यसमा चाहिँ सबै नेता कार्यकर्ताहरूलाई चाहिँ सचेत हुन जरुरी छ भनेर चाहिँ म अनुरोध गर्दछु। र अब यो परिवर्तनको निम्ति हामीले चाहिँ बिस्तारै ठुलो ठुलो हुल हेल्ने होइन, सही र सत्यको पक्षमा हिँड्नुपर्छ। र आज हाम्रो प्रेमदिप लिम्बूको पछाडि ठुलो ठुलो हुल छैन। एउटा तपाईँ हामी जस्तो एउटा देशमा परिवर्तन चाहिने, समाजमा परिवर्तन चाहिने, सही के हो गलत को भनेर त्यो छानेर हिँड्ने अब व्यक्तिहरू चाहिँ हामी अहिले प्रेमदीपलाई हामीले साथ दिएर हिँडेका छौँ। र आउँदा दिनहरूमा हामीले यो देशको आमूल परिवर्तनको निम्ति हामीले सानो काम सुरुवात गर्छौँ। त्यसका निम्ति तपाईहरूले साथ दिनका निम्ति म सारा नेपाली, सचेत नेपाली र परिवर्तन चाहने नेपालीहरूलाई हार्दिक अनुरोध।